सबैभन्दा अगाडिको हेर्नुहोस् त, अब यो ग भनेको हेर्नुहोस्, यसलाई हामी ग भन्छौँ। मैले गोलो गोलो पारेको छु नि, त्यो ग हो। त्यो कस्तो आकारको छ भन्नुहोस् एकपटक हेर्दाखेरि 7 आकारको छ कि नै भन्नुहोस् त? छ नि त है। तपाईँले पनि आफ्नो अगाडि कपी र कलम राख्नु होला, म लेख्ने बेला तपाईँहरू पनि लेख्नु होला है। हामीले ग भनेर सुरु गर्यौँ कि नेपालीमा चाहिँ कबाट सुरु हुन्छ, कोरियन भाषामा चाहिँ गबाट सुरु हुन्छ। यो गलाई ग पनि भनिन्छ, ख पनि भनिन्छ, क पनि भनिन्छ। यो चाहिँ हामी बिस्तारै बुझ्छौँ, तर अहिले अगाडिको मात्रै हेरौँ है, किन भन्दाखेरि सजिलो हुन्छ है। यो अगाडिको चाहिँ 7 आकारको अक्षर छ नि, त्यसलाई के भन्दो रहेछौँ? ग भन्दो रहेछौँ। कस्तो आकारको? 7 आकारको। सबैजनाले लेख्नुहोस् है, कस्तो आकारको रहेछ? 7 आकारको। 7 आकारको अक्षरलाई के भन्दो रहेछौँ? ग भन्दो रहेछौँ। हामीले म्याथमा चाहिँ 7 लेख्छौँ, गणितमा है, नेपालीमा चाहिँ है। अब कोरियन भाषामा चाहिँ त्यो 7लाई के भन्दो रहेछ? ग भन्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। स्क्रिनमा नलेख्नु होला, कपीमा लेख्नु होला है। स्क्रिनमा लेख्नुभयो भने तपाईँलाई डिस्टर्ब हुन्छ पढ्ने बेला है। ल ठिक छ, के भन्दो रहेछ? 7 आकारलाई ग भन्दो रहेछ है। मेरो अक्षर ह्यान्डराइटिङ राम्रो नहुन सक्छ, तपाईँहरूले चाहिँ एकदम राम्रो लेख्नु होला, ह्यान्डराइटिङ बनाउनु होला है। राम्रो ह्यान्डराइटिङ बनाउनु भयो भने पढ्न पनि मन लाग्छ है। 7 आकार के रहेछ? ग रहेछ। मैले ठुल्ठुलो लेखिदिन्छु है। 7 आकारलाई के भन्दो रहेछौँ? ग भन्दो रहेछौँ। 7 आकारलाई के भन्दो रहेछौँ? ग भन्दो रहेछौँ। यति लेख्नु पर्यो तपाईँहरूले, हेर्नुहोस् त, 7 आकारलाई ग भन्दो रहेछौँ। यो 7 आकारको अक्षरलाई ग भन्छ भनेर तपाईँहरूले चाहिँ चिन्नु पर्यो। कसरी चिन्नुहुन्छ भनेपछि घरमा अब गएर है, क्लास सकेपछि एउटा रफ कपीमा तपाईँले प्र्याक्टिस गर्नु पर्यो है। पहिला ग न द्वारामा जान्नुहोस्, त्यसपछि चाहिँ 7 आकारलाई ग भन्छ भन्नुहोस् अनि ग लेख्नुहोस् होइन। यसरी तपाईँहरूले चाहिँ पढ्नु होला है। 7 आकारलाई के भन्दो रहेछ? ग भन्दो रहेछ। फेरि पनि लेखौँ त, 7 आकारलाई के भन्दो रहेछ? ग। 7 आकारलाई के भन्दो रहेछ? ग। 7 आकारलाई के भन्दो रहेछ? ग है। तपाईँहरू सबैको मैले माइक अफ गरिदिएको छु, तर तपाईँहरू चाहिँ बोल्नु होला है, माइक अफ गरे पनि है। यसरी बुझ्नु होला। हामीले के पढ्यौँ अहिले? 7 आकारलाई चाहिँ ग भन्दो रहेछ भन्ने कुरा बुझ्यौँ है। तर हामीले ग उच्चारण चाहिँ ग नै गर्छौँ, नेपालीको ग जस्तै, तर कस्तो अक्षरलाई? यस्तो 7 आकारलाई ग भन्दो रहेछौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यसको उच्चारण के हुँदो रहेछ? ग हुँदो रहेछ। तर ख पनि हुन्छ है, अनि क पनि हुन्छ है। यो कुरा पछि हामी पढ्छौँ उच्चारण विधिमा है। तपाईँले अहिले चाहिँ ग भन्ने कुरा बुझ्नुभयो भने गलाई चाहिँ ख पनि भन्छ, क पनि भन्छ है भनेर चाहिँ जान्नु होला है। त्यो जान्नुभयो भने चाहिँ एकदम राम्रो है। सुनमा सुगन्ध भन्छ नि, त्यस्तै हुन्छ है। ल ठिक छ, अब अर्को हेरौँ त। न भन्ने हामीले पढेका थियौँ हिजो होइन, ग पछि न पढेका थियौँ नि है। हेर्नुहोस्, न अगाडि हेर्नुहोस्, न लेख्यो हेर्नुहोस् है। कस्तो आकारको छ भन्नुहोस् एकपल्ट तपाईँहरूले। न चाहिँ एल आकारको छ, छ कि नै भन्नुहोस् त अगाडि। न कस्तो आकारको छ? एल आकारको। हामी एबिसिडीमा एल लेख्छौँ नि, एल आकारको चाहिँ न छ। हेर्नुहोस् त, यहाँ त तान्ने मात्रै छ, कुनै अक्षर भनेको त अरू केही पनि गर्नु पर्दैन। तान्ने, यताबाट उता तान्ने, उताबाट यता तान्ने। केटाकेटीलाई सिकाउन थाल्यो भने सबभन्दा छिटो सिक्छन् जस्तो लाग्छ मलाई है। एल आकार के छ? न छ। हामीले यो एल आकारलाई चाहिँ न भन्दो रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो है। एल आकारलाई के भन्दो रहेछौँ? न भन्दो रहेछौँ। के भन्दो रहेछौँ? न भन्दो रहेछौँ है। तपाईँहरूले चाहिँ एकदम शुद्ध लेख्नु होला है। एल आकारलाई के भन्दो रहेछौँ? न। एल आकारलाई के भन्दो रहेछौँ? न। सँगसँगै तपाईँहरूले पनि प्र्याक्टिस गर्नुहोस् कपीमा है। एल आकारलाई के भन्दो रहेछौँ? न है। यसलाई चाहिँ कोरियनहरूले उच्चारण गर्ने बेला चाहिँ लिउन भन्छ है। यो उच्चारण गर्ने तरिका तपाईँहरूले नबुझ्दा पनि हुन्छ, किनकि हामीलाई आवश्यक हुँदैन, हामी यस्तो कुरा नपढ्दा पनि हुन्छ, आवश्यक नहुने कुरा किन पढ्नु होइन, नपढौँ त्यसको बारेमा अहिले चाहिँ है, पछि हामी बुझिहाल्छौँ है त्यसको बारेमा पनि है। हामीले के हेऱ्यौँ? एल आकारलाई चाहिँ न भन्दो रहेछौँ भन्ने कुरा बुझ्यौँ। हामीले गलाई कस्तो भनेका थियौँ? 7 भनेका थियौँ। सेम अक्षर यही त हुने होइन र? हेर्नुहोस् त, यो 7लाई यता फर्काइदियो भने के, उल्टो गराइदियो भने के हुँदो रहेछ? नहुँदो रहेछ। हेर्नुहोस् त, यो 7लाई यतातिर फर्काइ, सरी माफ गर्नु होला, यो भएन। यो 7लाई यता फर्काइदियो भने के हुँदो रहेछ? नहुँदो रहेछ। त्यही अक्षर नै हो, अरू कुनै पनि अक्षर होइन है। त्यही अक्षरलाई यताबाट उता फर्काएको छ, उताबाट यता फर्काएको छ। हेर्नुहोस् त, त्यसरी हामीले बुझ्नुपर्छ है। एकदम तपाईँहरू चाहिँ ह्याप्पी भएर रमाइलो तरिकाले, फन्नी तरिकाले सिक्नुपर्छ। यो भाषा भनेको जति तपाईँले फन्नी तरिकाले रमाउँदै, गीत गाउँदै, हाँस्दै, खेल्दै सिक्नुहुन्छ नि, त्यति राम्रो हुन्छ है। अब हामीले द भन्ने पढेका थियौँ हिजो नेपालीमा। के पढेका थियौँ? द पढेका थियौँ है। हेर्नुहोस्, दलाई द पनि भन्छ, थ पनि भन्छ, स पनि भन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यदि बुझ्यौँ भने है, बिस्तारै हामी त्यो पनि पढ्छौँ है। ल हेर्नुहोस्, द कस्तो आकारको छ भन्नुहोस् त। दलाई थिगुत पनि भन्छ कोरियन भाषामा है। त्यो अहिले नबुझ्दा पनि हुन्छ, मैले कोरियन भाषाको लेखिदिएको छु, तपाईँहरूले त्यो चाहिँ नबुझ्दा पनि हुन्छ अहिले है, पछि हेर्नुहुन्छ है। कस्तो छ? ठ्याक्कै सी त छैन, नेपाली हाम्रो एबिसिडीको सी चाहिँ यस्तो लेख्छौँ, तर अलिकति कुना बनाएको छ, सी बनाएको छ। सी आकारको छ कि नै भन्नुहोस् त? छ नि त है। कस्तो आकारको छ? आकार भनेको सेम त्यही त हुँदैन, त्यस्तै आकारको छ भनेर बुझ्नु होला है। सी आकारलाई के भन्दो रहेछौँ? द भन्दो रहेछौँ। यति कुरा पनि बुझ्न सक्नुहुन्छ तपाईँले। एल भनेको के हो? न थियो, नको माथि अर्को धर्को तानिदिनुहोस् त, के बन्यो? द बन्यो। हेर्नुहोस् त, त्यही धर्को तान्ने मात्रै काम छ। हेर्नुहोस्, यता केटाकेटीले धर्को तान्यो भने छिटो सिक्छन् जस्तो लाग्छ मलाई चाहिँ है। मैले अघि पनि भन्दै थिएँ, फेरि पनि भने। हेर्नुहोस् त, धर्को तान्ने काम छ। हेर्नुहोस् है, धर्को तान्ने काम छ। कोरियन भाषा त धर्को तान्ने मात्रै रहेछ है। अघि हामीले एल आकारलाई न भनेका थियौँ, नको माथि अर्को धर्को तानिदियौँ भने के भयो? सी आकारको भयो। यो सी आकारलाई के भन्दो रहेछ? द भन्दो रहेछ भन्ने कुरा पनि हामीले बुझ्न सक्नु पर्यो है। कसरी शब्दको निर्माण भएको छ भन्ने कुरा चाहिँ बुझ्न सक्नु पर्यो है। ल हेर्नुहोस् त, फेरि म लेख्दै यसलाई मेटाएर है। सी आकारलाई हामी के भनेका छौँ? द। दलाई थ पनि भन्छ, स पनि भन्छ। थ कस्तो अवस्थामा भन्छ, स कस्तो अवस्थामा भन्छ भन्ने कुरा हामी पछि पढ्छौँ है। यति कुरा बुझ्नु पर्यो। सेभेन आकारको ग, यही सेभेनलाई उल्टो बनाइदियो न, यही नलाई फेरि यस्तो माथि एउटा धर्को तानिदियो, के भयो? द भयो। हेर्नुहोस् त, एउटै तानेरै अक्षर बनाएको छ। हेर्नुहोस् त, यति अक्षरबाट एउटा धर्कोबाट सबै अक्षर बन्छ। ल भयो, यो अनि यो र अनि तपाईँको यतिबाट सबै अक्षर बन्छ। हेर्नुहोस् यहाँ है, अहिले तपाईँ हेर्नुहुन्छ सबै तानेको छ नि त होइन। सेभेन आकार ग, एउटा धर्को तान्यो, अर्को धर्को तान्यो, एल आकारको न, एउटा धर्को तान्यो, अर्को तान्यो, अर्को तान्यो, द। कति सजिलो हेर्नुहोस् त। तपाईँहरू पनि प्र्याक्टिस गर्नु, अहिले पनि प्र्याक्टिस गर्नुहोस्। अहिले कपी कलम छैन भने घरमा मजासँग प्र्याक्टिस गर्नु होला है। हामीले ग न द पढ्यौँ, 14वटामा कतिवटा पढ्यौँ? 3वटा पढिसक्यौँ, जानिसक्यौँ। अब कतिवटा बाँकी छ? 11वटा बाँकी छ भन्ने कुरा बुझ्नु पर्यो है। अब के बाँकी छ? ग न द अनि र बाँकी छ। रलाई ल पनि भन्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। अब हेर्नुहोस्, हामीले सेभेन आकारलाई के भनेका थियौँ? ग भनेका थियौँ। अनि सी आकारलाई के भनेका थियौँ? द भनेका थियौँ। यसलाई जोड दिनुहोस् त एकपटक। यो सेभेन आकारको ग, सी आकारको द भयो भने के बन्दो रहेछ? र बन्दो रहेछ। हेर्नुहोस् के बन्दो रहेछ? र बन्दो रहेछ। त्यही जोडेको छ हेर्नुहोस्, ग र दलाई जोड्यो भने यो माथिको ग र दलाई जोड्यो भने चाहिँ के बन्दो रहेछ? र बन्दो रहेछ। अर्को बुझ्ने तरिका भनेको कस्तो छ भन्नुहुन्छ भने दुई आकारको टु आकारको हेर्नुहोस् त, हाम्रो टु भनेको यस्तो हुन्छ होइन, लगभग ल त्यस्तै त्यस्तै छ कि नै भन्नुहोस् त। यसरी गऱ्यो भने ठ्याक्क टु आकारको छ कि नै भन्नुहोस् त, छ नि त है। सेम त्यस्तै नभए पनि त्यस्तै त्यस्तै आकारको छ भनेर हामीले बुझ्नु पर्यो है। कस्तो छ? टु आकारको, टु आकारको होइन, टु यस्तै त हुन्छ नि होइन र? हो, तर हामी लेख्ने बेला चाहिँ यसरी मजासँग मिलाएर लेख्नु पर्यो है। मैले लेखेको त माउसले हो, नमिल्न सक्छ, तपाईँहरूले चाहिँ मिलाएर लेख्नु पर्यो है। यति कुरा बुझ्नु पर्यो है। के रहेछ? टु आकारको चाहिँ र रहेछ भन्ने कुरा बुझ्नु पर्यो। रलाई पनि कसरी मिलाएको रहेछ? यो सेभेन आकारको ग र सी आकारको दलाई मिक्स गरेर र बनाएको रहेछ। हेर्नुहोस् त, यही जोड्ने काम मात्रै छ। हेर्नुहोस् त, केही छैन, जोड्ने काम भन्दा अरू केही पनि काम छैन। नेपालीमा क लेख्दाखेरि क, ख, ग, घ, ङ कस्तो छ, कति गाह्रो छ नि त होइन। तर कोरियन भाषामा चाहिँ एकदमै सजिलो, धर्का तान्ने मात्रै काम रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। 14वटामा 5-7वटा त हाम्रो सानो बच्चा बच्चीलाई एउटा कलम र कपी दियो भने उनीहरूले मिलाउँछन् जस्तो लाग्छ मलाई त, त्यत्तिकै के है। टु आकारको के रहेछ? र रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। नलेखिदिनु होला है स्क्रिनमा है, अनुशासित भएर बसिदिनु होला है तपाईँहरू है। सबै 18+ नै हो है, अनुशासित भएर बस्नु होला। एकदम अनुशासन चाहिँ हरेक ठाउँमा आवश्यक पर्छ है, जहाँ पनि। अब हामीले 4वटा पढिसक्यौँ, ग न द पढिसक्यौँ। अब के पढ्न बाँकी छ? म पढ्न बाँकी छ। हेर्नुहोस् त, 4वटा पढिसक्यौँ, 10वटा बाँकी। अब अरू के बाँकी छ? म।
मैले सबैको खुट्टा काटेको छु नि, किन खुट्टा काटेको छु भने यो लङ्गरो छ भन्ने कुरा बुझ्नु होला है। यी सबैको आधा उच्चारण हुन्छ भन्ने कुरा बुझ्नु होला। हामीले नेपालीमा खुट्टा काट्नुको अर्थ के हो भन्नुहुन्छ भने यसको चाहिँ आधा उच्चारण हुन्छ भनेर बुझ्नु होला है। किन आधा हुन्छ भनेपछि हामी नेपालीमा क लेख्छौँ नि, यो क, यो नेपालीमा हामीले क लेखेको क भनेर पढाउनु भएको थियो मिसहरूले होइन, सरहरूले पढाउनु भएको थियो। तर यो क चाहिँ पुरा अक्षर होइन नि त। कमा प्लस अ थप्यो भने बल्ल पुरा अक्षर बन्छ, क बन्छ बल्ल, हेर्नुहोस् त हो। तर यो क चाहिँ कस्तो हो? खुट्टा काटेको क हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यो खुट्टा काट्न हामीलाई सिकाउनु भएको थिएन है। अब कमा अ जोडेर बल्ल क बन्छ है। अनि यो कमा आ जोड्यो भने बल्ल के बन्छ? का बन्छ, हेर्नुहोस्। तर यो क पुरा हो त होइन, यो क को पनि खुट्टा काटेको थियो भन्ने कुरा बुझ्नु पर्यो है। त्यसै गरी कोरियन भाषामा पनि अगाडिको यो ग न द र म छ नि, खुट्टा काटेको छ नि, यी सबैको आधा उच्चारण हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। यति बुझ्यौँ भने केही पनि गाह्रो छैन है। ल हेर्नुहोस् त, यति कुरा जान्यौँ भने त हाम्रो यसमा मानव महिनामा 4 लाख कमाउनेमा हामीले लगभग 50,000 त कमाइसक्यौँ यसमा, हेर्नुहोस् पास भएर आयौँ भने है। अब म कस्तो आकारको छ हेरौँ एकपटक। कता गयो मेरो पेन्सिल? यतै रहेछ है। म चाहिँ कस्तो आकारको छ भन्नुहुन्छ भने चतुर्भुज आकारको। हेर्नुहोस् त, हामीले गणित पढ्ने बेलामा 10, 9, 10, 11, 12 कतिमा पढ्ने बेलामा चाहिँ चतुर्भुज भन्ने पढेका थियौँ नि है। चारवटा कुना भएको के हो? चतुर्भुज हो भन्ने पढेका थियौँ। त्यही चतुर्भुजलाई हामीले हेर्नुहोस् त कोरियन भाषा नि पढ्नु पर्दो रहेछ। हेर्नुहोस् त कति सजिलो, हेर्नुहोस् त के रहेछ? चतुर्भुज रहेछ भन्ने कुरा बुझ्नु होला। अर्को के पनि बुझ्न सक्नुहुन्छ भने यो म छ नि, हेर्नुहोस् त म लेखेको छ नि नेपालीमा, यो मको बिचको भाग हेर्नुहोस् त, यो गोलो भाग हेर्नुहोस्, यहाँनिर गोलो भाग हेर्नुहोस्, यसरी के छ? ठ्याक्कै चार कुना छ किन भन्नुहोस् त? कोरियनहरूले चाहिँ हाम्रो अक्षर पनि चोरेको रहेछ भन्ने कुरा बुझ्नु होला है। यो मको चाहिँ ठ्याक्कै यो भाग, यही भागको बिचको भाग हो भन्ने कुरा बुझ्न पनि हामी सकिन्छ। कसरी बुझ्ने त, अक्षरलाई कसरी चिन्ने सुरुमा त्यो कुरा बुझ्नु पर्यो है। मको बिचैको भाग हेर्नु, ठ्याक्क बिचको भाग के छ? चार कुना छ। त्यही चार कुना ल्याएर ठ्याक्क यहाँ राखिदिएको रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अर्को कुरा चतुर्भुज आकारको रहेछ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ है। यसरी बुझ्यौँ भने केही पनि गाह्रो छैन। अर्को कुरा के छ फेरि हेर्नुहोस् त, एल आकारको के हो? न हो। अनि प्लस सेभेन आकारको के हो? ग हो। अब जोडिदिउँ त, एलमा सेभेन जोडिदिउँ त म बन्यो। हेर्नुहोस् त ठ्याक्कै जोडेको छ। हेर्नुहोस् त कस्तो है, कोरियनहरूले पनि शब्द नपाएर जोडेको मात्रै छ होइन, त्यस्तै छ हेर्नुहोस् है। ल हेर्नुहोस्, किन यस्तो बनाएको भन्नुहुन्छ भने भाषा चाहिँ सिक्न सजिलो होस् भन्ने। किन सिक्न सजिलो होस् भन्ने बनाएको भन्नुहुन्छ भने कोरियनहरूले चाहिँ त्यो 1944 भन्दा अगाडि चाहिँ उनीहरूले चाइनिज भाषाहरू धेरै जसो प्रयोग गर्थे कि है। उनीहरूलाई त्यो भाषा एकदम गाह्रो भए हुनाले हाम्रो भाषा चाहिँ विश्वले सिकोस् है, विश्वलाई सिक्न सजिलो होस्, हामीलाई पनि सजिलो होस् भन्ने उद्देश्यले नै सजिलो बनाएको हो भन्ने कुरा बुझ्नु पर्यो है। अब हामीले चतुर्भुज आकार के रहेछ? म रहेछ। चतुर्भुज आकार के रहेछ? म रहेछ। यो मको बिचको भाग लिएर ठ्याक्क राख्दा रहेछ नि त है। हेर्नुहोस् त, यो मको बिचको भाग राख्दा रहेछ नि त, यो मको, यो मको होइन, यो मको होइन, नेपाली मको चाहिँ बिचको भाग लिएर राखिदिएको रहेछ। अब पुरै लगाएपछि के हुन्थ्यो? कपी पेस्ट हुन्थ्यो नि त होइन, त्यही भएर अलिकति बिचको भाग लिएर गएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। तपाईँहरू चाहिँ घरमा गएर अब पहिला नेपाली त हामी हिजो पढिसक्यौँ, चतुर्भुज आकारको म, चतुर्भुज आकारको म, अनि यहाँ म लेख्नुहोस् होइन। एकदम कपी तपाईँले चाहिँ भोलि पढ्दा पढ्दा तपाईँले कपी सक्नु पर्यो है, एउटा ठुलो कपी चाहिँ रफ कपी सक्नु पर्यो है। ल हेर्नुहोस्, हामीले पाँचवटा पढिसक्यौँ, पाँचवटा हामीले पढिसक्यौँ। अब कतिवटा बाँकी हो भन्नुहोस् त? 9वटा बाँकी छ। ग न द र म पढ्यौँ, अब के पढ्न बाँकी छ? ब। बलाई फ पनि भन्दो रहेछ, प पनि भन्दो रहेछ भन्ने कुरा पनि बुझौँला सँगसँगै है, बुझ्नुभयो भने राम्रो हुन्छ। ब कस्तो आकारको छ भन्नुहोस् त, हामी चिन्नको लागि ब चाहिँ ठ्याक्क उल्टो ए आकार छ किन भन्नुहोस् त? हामीले ए भनेको यस्तो लेख्छौँ होइन, यसरी पनि लेख्न सक्छौँ, यो पनि ए नै हो होइन। कोही कोही साथीहरूले चाहिँ यसलाई अझ मजासँग मिलाएर यसरी खुट्टा काटेर अनि यसरी लेख्नुहुन्छ, सबै ए नै हो है। यो जसरी लेखे पनि ए नै हो। भोलि हामी जान्यौँ भने यो ग छ नि सेभेन आकार, यसलाई हामी यस्तै घुमाइ घुमाइ पार्दा पनि सक्छौँ, फरक पर्दैन है। कोरियनहरूले चाहिँ यो यस्तो आकारको र भन्ने हामीले पढ्यौँ, भोलि यस्तो यस्तो लेखिदिनु भयो भने उनीहरूले बुझिहाल्छन्, केही पनि गाह्रो हुँदैन। अहिले हामी चिन्ने चाहिँ जे हो प्रष्ट त्यही नै चिन्नुपर्छ है, त्यसरी बुझ्नु पर्यो। उल्टो ए आकारको के रहेछ? ब रहेछ। एलाई चाहिँ उल्टो पार्यौँ भने ब रहेछ, तर हामी लेख्ने बेला चाहिँ यस्तो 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 पारेर यस्तो पार्नु पर्यो। अर्को बुझ्ने कुरा के छ भन्नुहुन्छ भने हामीले नेपालीमा ब पढ्ने बेला चाहिँ पेट काट्यो ब भनेर पढ्थ्यौँ नि होइन, कलम क अनि पेट काट्यो ब पढ्थ्यौँ नि। हो, यो ब को पनि हेर्नुहोस् त पेट काटेको छ बिचबाट, हेर्नुहोस् त है, यो पनि नेपाली भाषाबाटै चोरेर रहेछ। हेर्नुहोस् है, हामी नेपाली भाषामा ब पेट काटेको थियो, यसको बमा पनि के गरेको रहेछ? पेट काटेको रहेछ। हेर्नुहोस् बिचबाट है, पेट काट्यो ब भनेर हामीले बुझ्नु पर्यो है। पेट काट्यो ब, पेट काट्यो ब है, त्यसरी हामीले बुझ्न सक्छौँ। उल्टो ए आकारको छ भनेर पनि हामी प्र्याक्टिस गर्न सक्छौँ। र अब सम्झिने बेला चाहिँ पेट काट्यो ब नेपालीमा, कोरियन भाषामा पनि पेट काट्यो ब भनेर हामीले प्र्याक्टिस गर्न सक्छौँ। तपाईँले चाहिँ एकदमै प्र्याक्टिस गर्नु पर्यो है, म सँगसँगै पनि प्र्याक्टिस गर्नुहोस् त्यति बेला है। उल्टो ए आकारको ब अथवा पेट काटेको ब, उल्टो ए आकारको ब अथवा पेट काटेको ब, उल्टो ए आकारको ब अथवा पेट काटेको ब, उल्टो ए आकारको ब अथवा पेट काटेको ब भनेर तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। बलाई हामी फ पनि भन्दो रहेछौँ, प पनि भन्दो रहेछौँ भनेर हामी यो कुरा चाहिँ बुझ्नु पर्यो है। यो कुरा बुझ्न सक्यौँ भने झनै राम्रो हुन्छ भन्ने कुरा बुझ्नु होला है। हामीले छवटा जानिसक्यौँ हेर्नुहोस् है, घरमा गएर प्र्याक्टिस गऱ्यौँ भने त फरफरी आइहाल्छ हामीलाई है। अब हामी बाँकी हेरौँ। स, ब पछि के थियो? स, सबैको खुट्टा काटेको छ है। स कस्तो छ भन्नुहोस् त? स चाहिँ हामी नेपालीमा यस्तो यसलाई आर लेख्थ्यौँ नि भन्नुहोस् त, सानो आर के, यो चाहिँ ठुलो आर भयो, यस्तो सानो आर लेख्थ्यौँ, उल्टो सानो आर बनाएको छ हेर्नुहोस् त। स के बनाएको छ? यो आरलाई चाहिँ सानो आर बनायो भने के हुँदो रहेछ? स रहेछ भन्ने कुरा बुझ्नु पर्यो। हामीले यसरी आर लेख्थ्यौँ नेपालीमा होइन, सरी अङ्ग्रेजीमा है, आर आर है, जस्तो आर लेख्दाखेरि यस्तो लेख्थ्यौँ स्मलमा है। अब यो अलिकति राम्रो चाहिँ राम्रै होला है, मैले लेखेको नराम्रो हुनसक्छ, तर ठ्याक्कै यसैलाई चाहिँ उल्टो बनायो भने के हुँदो रहेछ? स हुँदो रहेछ। यसरी पनि तपाईँ बनाउन सक्नुहुन्छ है, यसरी ठ्याक्कै यस्तो पारेर के यसलाई के भन्छ त तपाईँको? त्रिभुज भन्छ नि, त्रिभुज भन्छ र यस्तो आकारको त्रिभुज त होइन होला यो, के भन्छ यसलाई? यस्तो आकारलाई त्रिभुज नै भन्छ होला है, उल्टो आर आकारको भन्नु होला है। यसरी लेखे पनि हुन्छ अथवा तपाईँले यसरी लेखे पनि हुन्छ। यो ए लेख्नुहुन्छ नि तपाईँहरूले, ए तपाईँ ए लेख्नुहुन्छ नि, हो यो ए को बिचको पेट काटेको छ नि, त्यसलाई नलेख्नुहोस् क्या, हटाइदिनुहोस् त्यसलाई है। हो यति लेख्नु भयो भने सब भइहाल्छ है, यसरी बुझ्न पनि सक्नुहुन्छ। ए को चाहिँ बिचको काटेको छ नि, यो काटेको चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, काटेकोलाई चाहिँ यसरी ठ्याक्क पारेर हटाइदिनु भयो भने स भयो भन्ने कुरा बुझ्नु होला है। यसलाई हामी उल्टो आर आकारको स हुँदो रहेछ भन्न पनि सक्छौँ। यसरी हामीले बुझ्नु पर्यो है, सबैले प्र्याक्टिस गर्नु होला है। उल्टो आर आकारको स, यसलाई हामी त पनि भन्छौँ। त कस्तो अवस्थामा भन्छौँ भन्ने कुरा हामी पछि पढौँला है। यो पछाडिको कुरा तपाईँहरू सम्झिनुहोस्, पढ्ने भनेको अगाडिको हो, पछाडिको चाहिँ सम्झिनु होला फेरि है। सम्झिनु भयो भने एकदम राम्रो हुन्छ है। हामीले गलाई ग पनि भन्छौँ, ख पनि भन्छौँ, क पनि भन्छौँ भनेर तपाईँ सम्झिनु भयो भने सुनमा सुगन्ध भनेर बुझ्नु होला है। यति कुरा बुझ्नु भयो भने सजिलो। हामीले कतिवटा पढ्यौँ हेर्नुहोस् त, 7वटा पढिसक्यौँ। अब बाँकी 7वटा। ग न द र म ब स अ ज छ ख थ फ ह, म चाहिँ अ ज छ ख थ फ चाहिँ बाँकी छ भन्ने कुरा बुझ्नु पर्यो है। अब अगाडि बढौँ है। ल अब के बाँकी रह्यो? अ। अको चाहिँ खुट्टा काटेर हिँड्छ, खुट्टा काटेर बुझ्नु होला है। अ त हेर्नुहोस् त, गोलो गोलो अन्डा पुलिसको डन्डा, हामी नेपालीमा होइन गोलो गोलो सानो बच्चामा पढ्ने बेला चाहिँ है, आज इक्जाममा के पाइस् भने चाहिँ आलु पाएँ भन्थ्यौँ नि हामीले होइन। हो त्यो आलुलाई के भन्दो रहेछ? अ भन्दो रहेछ, ङ पनि भन्दो रहेछ। हेर्नुहोस् त, अ नै भन्दो रहेछ भन्ने कुरा बुझ्नु है। अहिले तपाईँहरूलाई के कुरा बुझ्नुहोस् भनेपछि यो अ भन्ने कुरा चाहिँ साइलेन्ट हुन्छ भन्ने कुरा बुझ्नु होला है। SILENT, यो चाहिँ साइलेन्ट हुन्छ भन्ने कुरा पनि बुझ्नु होला है। सँगसँगै हामीले जिरो आकारको स हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुहोस्, यो अ भन्ने चाहिँ साइलेन्ट हुन्छ भन्ने कुरा पनि बुझ्नु होला है। के रहेछ? जिरो, जिरो भनेको अ, जिरो भनेको अ, अ भनेको के हो? अन्डा। अन्डा, अबाट के आउँछ? अन्डा। त्यसरी हामी जिरो भनेको अ हो भनेर है। तपाईँहरू चाहिँ सर जिस्किरहेको छ नभन्नु होला, यो चाहिँ जिस्किएरै पढ्ने भाषा है। एकदम रमाइलो फन्नी तरिकाले हाँस्दै होइन, यो हरेक कुरालाई गीत बनाउँदै कसरी हुन्छ रमाइलो फन्नी तरिकाले पढ्नुपर्ने भाषा है। तपाईँ जति धेरै जिब्रो चलाउनुहुन्छ नि, ओठ चलाउनुहुन्छ नि भाषामा, त्यति धेरै तपाईँले भाषा बुझ्नुहुन्छ है। तपाईँले सुनेर मात्र भाषा तपाईँ जान्नुहुन्न, बुझ्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्न है। त्यसैले बोल्नको लागि जिब्रो र ओठ चलाउनै पर्छ है। त्यही भएर अबाट अन्डा, हामी जिरो आकारलाई के भन्दो रहेछौँ? अ भन्दो रहेछौँ है। हामी इक्जाममा सानोमा के पायौँ? अन्डा पाउँथ्यौँ नि त होइन, गोलो गोलो अन्डा आलु पायौँ भन्थ्यौँ नि, हो त्यही हो भन्ने कुरा बुझ्नु पऱ्यो। कति सजिलो रहेछ है। यसलाई ङ पनि भन्दो रहेछ, ङको खुट्टा काटेर हिँड्छ, बुझ्नु होला है, खुट्टा काटेको छ भन्ने कुरा बुझ्नु होला है। ङ, ङ हामी अब अलिक पश्चिमतिर अङ्ग अङ्ग भनेर पढ्छौँ होइन, पूर्वतिर ङ भनेर पढ्छौँ, आफ्नो तरिकाले पढ्नु होला है, फरक पर्दैन है। ल ठिक छ। अब के आउँछ यसपछि? ज आउँछ। हेर्नुहोस् के आउँछ? ज। जलाई छ पनि भन्दो रहेछ, त पनि भन्दो रहेछ भन्नु पर्यो है। यसलाई छिउत पनि भन्छ कोरियन भाषामा चाहिँ। यति बेला यो नबुझे पनि हुन्छ है यिनी कुराहरू है, पछि हामी बुझिहाल्छौँ है यस्ता कुराहरू है। अहिले नबुझ्दा पनि हुन्छ, अहिले एकदम अप्ठ्यारो कुरा किन बुझ्ने त होइन, नबुझौँ न है। त्यही भएर है सुरुकै गाँसमा ढुङ्गा पर्यो भने त होइन भात पनि मिठो हुँदैन, खाना पनि मन लाग्दैन नि त होइन। त्यो सुरुको भागमा चाहिँ ढुङ्गा नपारौँ है। ल हेर्नुहोस् ज। अघि हामी उल्टो आर आकारको अथवा यो यसलाई के भनेका थियौँ? स भनेका थियौँ। यसलाई के भनेका थियौँ? उल्टो आरलाई स भनेका थियौँ। सको टाउको काटिदिउँ हेर्नुहोस्, अथवा टोपी लगाइदिउँ, टोपी लगाइदिउँ भनौँ है, टोपी लगाइदिउँ। हेर्नुहोस् त, अघि उल्टो आर आकारलाई स भनेका थियौँ, सलाई चिसो भएछ, टोपी लगाइदिउँ। यति बेला त गर्मी छ नि त है, क्याप टोपी लगाइदिउँ भन्ने बुझौँ न है। अघिको उल्टो आर आकारको स थियो, गर्मी छ, गर्मीमा चाहिँ गर्मी छल्नको लागि उसले के लगायो? क्याप टोपी लगायो भन्ने कुरा बुझ्नु पर्यो। माथिबाट हेर्नुहोस् त ठ्याक्क के छ, माथिबाट टोपी लगाएको छ, टाउको काटेको छ भन्ने बुझ्नु न है। कसरी बुझ्नुहुन्छ तपाईँको हिसाबले बुझ्न सक्नुहुन्छ है। उल्टो आर आकारलाई हामी स भनेका थियौँ, सको माथिबाट टोपी लगाए के हुन्थ्यो? ज हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त त्यही अक्षर हो, अघि हामीले उल्टो आर आकारलाई स भनेका थियौँ, त्यही अक्षरको माथि यो गर्मी मौसममा गर्मी छल्नलाई टोपी लगाइदियो भन्ने कुरा बुझ्नु पर्यो। टोपी लगाउँदा के हुँदो रहेछ? ज हुँदो रहेछ। जसलाई हामी पछि छ पनि भन्दो रहेछौँ, त पनि भन्दो रहेछौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। पछाडिको कुरा चाहिँ हामीले बुझ्नु पर्यो। कस्तो आकार रहेछ? अघि हामी उल्टो ए आकारलाई स भनेका थियौँ, त्यही उल्टो आर आकारको सलाई चाहिँ माथिबाट गर्मी समय भएको भएर टोपी लगाइदिएर के भयो? ज भयो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। तपाईँले घरमा चाहिँ एकदम प्र्याक्टिस, पहिला नेपाली हामीले हिजो पढेका छौँ, जानिसकेका छौँ, नेपाली पहिला जान्नु पर्यो, त्यसपछि कोरियन लेख्दै नेपाली भन्दै, कोरियन लेख्दै नेपाली भन्दै है। पढ्ने बेलामा पनि गन दर म बस अज छ ख थ फ ह, एकदम त्यसलाई अब कस्तो तिज आउँदैछ नि त है। केटी साथीहरूले चाहिँ के गर्नु होला, तिजको म्युजिक लगाएर त्यसलाई गीत गाउँदा पनि हुन्छ है, एकदम रमाइलो तरिकाले है। त्यसरी पढ्नु होला है। ल ठिक छ। अब के बाँकी छ? ज पछि छ बाँकी छ है। छलाई त पनि भन्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। कस्तो आकारको छ भन्नुहोस् त यसलाई। यसलाई अघि हामी उल्टो आर आकारलाई स भनेका थियौँ, सरको माथि टोपी लगाउँदा के भयो? ज भनेका थियौँ है। यो एउटा टोपी लगाउँदा उसलाई पुगेन, हेर्नुहोस् अर्को टोपी लगायो, हेर्नुहोस् त। यस्तो गराए पनि हुन्छ यसको माथि, होइन म यस्तो गराइदिन यस्तो गराउँछु भन्नुभयो, नगराएर यस्तो गराए पनि हुन्छ, केही पनि फरक पर्दैन है। त्यो एउटै हो भन्ने कुरा बुझ्नु होला है। उल्टो आर आकारको स, समा एउटा टोपी लगाउँदा ज भयो, जको माथि फेरि अर्को टोपी लगाउँदा के भयो? सानो टोपी लगाउँदा छ भयो। हेर्नुहोस् त, त्यही एउटै अक्षरलाई चाहिँ हामीले स ज छ भन्दो रहेछौँ है। स ज छ भन्दो रहेछौँ। स्क्रिनमा नलेख्नु होला है, यहाँ आउँछ है, तपाईँको नाम पनि आउँछ, म नाम भनिरहेको छैन है, तपाईँहरू भोलिदेखि नाम भनिदिन्छु म फेरि। यसरी बुझ्नु पर्यो है। छ भने कस्तो रहेछ? उल्टो आर आकारको स, सको माथि टोपी लगायो ज, जको माथि अर्को टोपी लगायो छ। अथवा यसलाई बुझ्दाखेरि जको माथि टोपी च्यातिएछ, टुप्पी निस्क्यो भन्नु न, त्यो भने पनि भयो होइन।
जलाई सलाई टोपी लाउँदा ज भयो, जको टोपी च्यातिएछ अनि टोपी निस्क्यो। यसलाई यस्तो बनाए पनि भयो, यस्तो बनाए पनि भयो है, टुप्पी निकाले पनि भयो। टुप्पी निकाल्दैन म भन्नुभयो भने है, हामी क्षेत्रीयहरूको टोपी हुन्न, बाहुनको मात्र टोपी हुन्छ होइन। यस्तो गराउँदाखेरि पनि हुन्छ है, त्यसले केही पनि फरक पार्दैन। मेरो ह्यान्डराइटिङ चाहिँ धेरै राम्रो छ, यस्तो ह्यान्डराइटिङ चाहिँ नसिक्नु होला है, यस्तो त सिक्नु होला, यो नराम्रो खालको सिक्नु होला है अगाडिको है, यसरी बुझ्नु होला है। ल ठिक छ, यो कुरा बुझ्यौँ हामीले। अब हाम्रो पालो के, खको पालो। हेर्नुहोस् त, यी सबै कुरा हामी नेपालीमा पढ्छौँ भन्नुहोस् त, अ पनि ङ, ज, छ, त, छ, त, ख, क सबै नेपालीमा पढ्छौँ नि। हो, त्यही कुरा हो नेपालीमा पढ्ने कुरा। तर कस्तो अक्षरलाई यो अ भन्दो रहेछ, कस्तो अक्षरलाई ज भन्दो रहेछ मात्रै जान्नु पर्यो है। हामीले पढेकै कुरा हो, हाम्रो उच्चारण गर्न हामीलाई केही पनि गाह्रो छैन। त्यति कुरा हो कि कस्तो अक्षरलाई क उच्चारण गर्ने, कस्तो अक्षरलाई ख गर्ने, कस्तो अक्षरलाई छ गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हामीलाई उच्चारण गर्न चाहिँ गाह्रो छैन है। ख अब हेर्नुहोस् है, उल्टो याफ यस्तो के हुन्छ, याफ हुन्छ नि त है। उल्टो याफ भने पनि भयो है, उल्टो याफ भने पनि भयो। सेभेन आकारको ग थियो, गलाई हामीले ख पनि भनेका थियौँ, क पनि भनेका थियौँ अगाडि होइन। यसलाई फेरि बिचबाट काट्यो भने के बन्दो रहेछ, ख बन्दो रहेछ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ है। सेभेन आकारलाई ग फेरि बिचबाट काट्यो भने के हुँदो रहेछ, ख हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। सेभेन आकारलाई ग बिचबाट काट्यो के हुँदो रहेछ, ख हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्न सक्नु पर्यो है। सेभेन आकार के ग अनि बिचबाट यसरी काट्यो भने के हुँदो रहेछ, ख। अथवा यो याफलाई चाहिँ उल्टो बनाइदियो भने के हुँदो रहेछ, ख बन्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। उल्टो याफ लेख्दाखेरि पनि ख बन्दो रहेछ, खलाई चाहिँ क पनि बन्दो रहेछ भन्ने कुरा हामीले बुझ्न सक्नु पर्यो है। यति कुरा बुझ्नुभयो भने काफी छ। के रहेछ, ख भनेको गलाई एकपटक काट्यो भने के बन्दो रहेछ, ख। अथवा याफलाई उल्टो बनायो भने के हुँदो रहेछ, ख भन्ने कुरा हामीले बुझ्नु पर्यो है। यति बुझ्यौँ भने के हुँदो रहेछ, ख, ख, ख भन्नु होला है। अझ छ ख, अब के छ, थ है। थलाई हामी थ पनि भन्छौँ, थलाई हामी त पनि भन्छौँ। अहिले हामी थ भनेर पढौँ, त भनेको चाहिँ सम्झ्यौँ मात्र बुझौँ मात्र है, सम्झ्यौँ मात्र बुझौँ मात्र है। कस्तो आकारको छ हेर्नुहोस् त एकपल्ट यो थ चाहिँ, नि हामी पढेको थियौँ नि त यी आकारको, हेर्नुहोस् त ABCDE है, ABCDE ठुलो ए है, क्यापिटल ए को चाहिँ ई रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ई कस्तो पनि छ भन्नुहुन्छ भने यो द हो, दलाई अघि हामी थ पनि भनेका थियौँ, त्यही दलाई काटेको छ बिचबाट, हेर्नुहोस् त थ बनाएको छ है, त्यही दलाई पनि काटेको छ। दलाई काट्दाखेरि अलिकति बुझ्न गाह्रो हुन्छ। यी आकारको चाहिँ थ हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो घरमा गएर तपाईँले चाहिँ रफ कपीमा ई ई लेखेर कसरी हुन्छ तपाईँले चाहिँ यो चाहिँ ई आकारको थ हो भन्ने कुरा बुझ्नु पर्यो है। यो कुरा चाहिँ बुझ्नु पर्यो कस्तो आकारको रहेछ, ई आकारको, ई ABCD को ई ठुलो क्यापिटल ई चाहिँ ई आकारको के हुँदो रहेछ, थ हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। त्यही दलाई पनि एकपल्ट बिचबाट काटेको छ भन्ने कुरा पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। त्यसरी पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ कसरी हुन्छ, तपाईँहरू आफ्नै तरिकाले बुझ्न सक्नुहुन्छ भने त्यो अझ राम्रो कुरा है। ल ठिक छ, अब के बाँकी छ, फ। यो फ पनि हामी नेपालीमा फ नै लेख्छौँ होइन। यो फ भनेको कस्तो भन्नुहुन्छ भने नेपालीमा यस्तो आकारलाई फ भन्छौँ भनेका थियौँ। यो आकार बनाउने कसले बनाएको, नेपालीमा अब लिपि बनाउने चाहिँ को हुनुहुन्छ, नाम ठ्याक्कै मैले बिर्सिसकेँ। नेपालीमा फ यस्तो आकारको हो भनेर बनायो भने पनि त हामीले यस्तै आकारमा पढ्थ्यौँ नि होइन। यस्तो आकारको बनाउनु भयो, यसलाई हामीले फ भन्यौँ होइन र, होइन यस्तो आकारको बनायो भने हामी फ पढ्थ्यौँ चाइना जस्तो होइन। त्यही भएर कोरियनमा चाहिँ कस्तो आकारको फ रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। हेर्नुहोस् त अगाडि कस्तो आकारको छ, रोमनको दुई आकारको छ कि नै भन्नुहोस् त एकपल्ट तपाईँले याद गर्नुहोस् त। रोमनको दुई आकारलाई के भन्दो रहेछ, फ भन्दो रहेछ भन्ने कुरा हामीले बुझ्न सक्नु पर्यो है। रोमनको दुई आकारको फ रहेछ भन्ने कुरा हामीले बुझ्न सक्नु पर्यो। रोमनको दुई आकारको के रहेछ, फ। रोमनको दुई आकारलाई के भन्दो रहेछ, फ भन्दो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल हेर्नुहोस् त, रोमनको दुई आकारलाई के भन्दो रहेछ, फ। रोमनको दुई आकारलाई फ भन्दो रहेछ भन्ने कुरा हामीले चाहिँ बुझ्नु पर्यो है। यति बुझ्यौँ भने चाहिँ फ भन्ने पनि चिन्यौँ, यसलाई फलाई प पनि भन्दो रहेछ है भन्ने कुरा हामीले चाहिँ सम्झिनु पर्यो है। सबै के हो? आधा अक्षर हो, यसको आधा अक्षर हुन्छ। पुरा अक्षर कसरी हुन्छ? हामी नेपालीमा व्यञ्जन र स्वरलाई मिसाएर बल्ल पुरा अक्षर बनाएका थियौँ नि। नेपालीमा क प्लस अ क, क प्लस आका, क प्लस इ की बनाएर हामीले पुरा अक्षर बनाएका थियौँ नि। हो, त्यसै गरी कोरियन भाषामा पनि हामीले क प्लस आका, क प्लस इ की त्यही गराउनु पर्छ, केही पनि गाह्रो छैन है। यसरी बुझ्नु होला। फ पनि हामीले जान्यौँ। अब अन्तिम के छ? ह छ। हामीले ह पनि नेपालीमा पढ्छौँ है, हलाई त पनि भन्छ भन्ने कुरा बुझ्नु होला है। गोलो गोलो अन्डा भन्ने कुरा हामीले अ भन्ने माथि पढेका थियौँ है। अब ज भन्ने कुरा सम्झिनुहोस् त, सरी छको माथिको ल्याएर टोपी ल्याएर राखिदिउँ त, टोपी निस्किए टोपी ल्याएर राखिदिउँ त के भयो? ह हुँदो रहेछ है। अथवा यो गोलो गोलो अन्डा भनेको अ हो, अको माथि एउटा टोपी लगाइदिउँ, टोपी माथि अहिले फेरि टुप्पी निस्क्यो, यसलाई यसरी होइन म यसरी लेख्छु भन्न पनि मिल्छ फेरि है, यसरी लेख्न पनि मिल्छ है। त्यही कुरा बुझ्नु, जसरी हामीले सलाई यसरी एउटा टोपी लगाउँदा ज भएको थियो, अर्को टोपी लगाउँदा छ भएको थियो, त्यस्तै अलाई चाहिँ हामी दुईटा टोपी लगायौँ भने के हुँदो रहेछ? ह हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। जिरो आकारलाई अ भनेका थियौँ, त्यही अलाई चाहिँ हामीले त्यही अलाई माथिबाट दुईवटा टोपी लगाइदियौँ भने के हुँदो रहेछ? ह हुँदो रहेछ। कस्तो टोपी भन्नुहुन्छ भने जसरी हामी छमा दुईवटा टोपी लगाएका थियौँ त्यस्तै लाउनु पर्यो है। सलाई हामी यो आर आकारलाई स टोपी लगायो ज, टोपी च्याथेर माथि टुप्पी निस्क्यो छ है। जिरो आकारको अ एउटा टोपी लगायौँ फेरि टुप्पी निस्क्यो ह हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यति कुरा बुझ्यौँ भने हामीले 14वटा कन्सोनेन्ट बुझ्न सक्छौँ।